नमस्कार यहाँहरू सम्पूर्णमा स्वागत छ गोरखापत्र सिरिज अन्तर्गतको यो अर्को नयाँ भिडियोमा। गोरखापत्र दैनिकी पत्रिकाले लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूलाई लक्षित गर्दै हरेक बुधबार विभिन्न समसामयिक विषयवस्तुहरू समावेश गरेर चाहिँ वस्तुगत प्रश्नोत्तरहरू प्रकाशन गर्ने गरेको छ। सोही अनुरूप आज 2082 सालको पौष महिनाको 16 गते बुधबारका दिन पनि विभिन्न समसामयिक घटनाक्रमको वस्तुगत प्रश्नोत्तरहरू चाहिँ गोरखापत्र दैनिकी पत्रिकामा प्रकाशन गरेको छ र यो भिडियो मार्फत चाहिँ उक्त प्रश्नोत्तरहरू यहाँहरू सामु चाहिँ प्रस्तुत गर्न गइरहेको छु। हस्त सुरु गरौँ पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2082 सालको पुस 13 गते घोषणा गरिएको हो। प्रदेशमा 15 देखि 60 वर्ष उमेर समूहको औसत साक्षरता दर 96.16% पुगे पश्चात चाहिँ साक्षर प्रदेश चाहिँ घोषणा गरिएको हो। हालसम्म नेपालमा चाहिँ 5वटा प्रदेश चाहिँ साक्षर घोषित भइसकेका छन्, जसमध्ये सबैभन्दा सुरुमा बागमती प्रदेश 2078 को असोज 11 गते, त्यस पछाडि गण्डकी प्रदेश 2078 कै असोज 24 गते, कोशी प्रदेश 2079 भदौ 23 गते, सुदूरपश्चिम प्रदेश 2082 को असार 12 गते, त्यस्तै लुम्बिनी प्रदेश पनि 2082 को पुस 13 गते गरेर चाहिँ जम्मा 5वटा प्रदेश चाहिँ साक्षर घोषित भइसकेका छन्। हालसम्म मुलुकका 68 जिल्ला चाहिँ साक्षर घोषित भएका छन्। 68औं जिल्ला भने कालीकोट हो, जुन चाहिँ 2082 सालको असोज 9 गते चाहिँ साक्षर जिल्ला घोषणा भएको थियो। त्यस्तै पहिलो साक्षर जिल्लाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ सिन्धुपाल्चोक रहेको छ, जुन चाहिँ विक्रम सम्वत 2071 को असार 2 गते चाहिँ सिन्धुपाल्चोक चाहिँ पहिलो पटक साक्षर जिल्ला घोषणा भएको थियो। तर पूर्ण साक्षर भनेर चाहिँ ललितपुर जिल्ला घोषणा भएको, जुन चाहिँ विक्रम सम्वत 2071 कै असार 9 गते चाहिँ पूर्ण साक्षर जिल्ला भनेर ललितपुर घोषणा भएको हो। हालसम्म कुनै पनि जिल्ला साक्षर घोषित नभएको प्रदेश भने चाहिँ मधेस प्रदेश हो। मधेस प्रदेशका कुनै पनि जिल्ला चाहिँ हालसम्म साक्षर घोषित भइसकेका छैनन्। त्यस्तै दोस्रो प्रश्न रहेको छ, करदाता सेवा प्रदान गर्ने पहिलो स्थानीय तह कुन हो भनेर रहेको छ। यो चाहिँ केराबारी गाउँपालिका मोरङ रहेको छ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालद्वारा विक्रम सम्वत 2082 पुस 9 गते गाउँपालिकाको सभा हलमा आयोजित कार्यक्रममा यो सेवाको शुभारम्भ गरिएको हो। आन्तरिक राजस्व कार्यालयबाट दिइने सेवा गाउँपालिकाबाट सुरुवात गरिने भएको यो सँगसँगै गाउँ गाउँमा करदाता सेवा सुरु भएपछि करदाताको लागत, समय र झन्झट घट्ने चाहिँ विश्वास लिएको छ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, राष्ट्रिय च्याउ दिवस कहिले मनाइन्छ भनेर रहेको छ। यो चाहिँ प्रत्येक वर्षको पुस 15 गते। विक्रम सम्वत 2082 साल पुस 11 गते बसेको मन्त्री परिषद बैठकद्वारा चाहिँ यो निर्णय गरिएको हो। मन्त्रालयका अनुसार हाल नेपालमा 47 जिल्लामा व्यावसायिक रूपमा चाहिँ च्याउ खेती गर्ने गरिएको छ। त्यस्तै विभिन्न 70वटा जिल्लामा चाहिँ च्याउ खेती विस्तार भएको छ भने च्याउ खेतीमा आबद्ध किसान भने चाहिँ जम्मा 35,000 रहेका छन्। त्यस्तै चौथो प्रश्न रहेको छ, 19औं संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सव 2082मा हात्ती सुन्दरीको उपाधि जित्ने हात्ती कुन हो भनेर रहेको छ। यो चाहिँ पुनमकली हो। पुनमकलीले कुल 300 पूर्णाङ्कमा 250 अङ्क प्राप्त गर्दै पहिलो स्थान हासिल गरेकी हुन्। अन्तिम दिन हात्तीको पिकनिक, हात्तीको पूजा र हात्तीको फुटबलले फाइनल प्रतिस्पर्धासँगै महोत्सवको चाहिँ समापन गर्ने गरिन्छ। हात्ती सिङ्गल पेनाल्टी लिग टुर्नामेन्ट, हात्ती फुटबल पेनाल्टी सुटआउट प्रतियोगिताद्वारा चाहिँ लक्ष्मीकली चाहिँ प्रथम भएकी हुन्। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, नेपाल प्रहरीले हाम्रो प्रहरी अभियानको सुरुवात कहिले गरेको हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2082 को पुस 13 गते सुरु गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँको आयोजनामा कार्यक्रम चाहिँ शुभारम्भ गरिएको थियो। यो कार्यक्रम समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत चाहिँ सुरुवात गरिएको हो।
त्यस्तै छैटौँ प्रश्न रहेको छ, स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? यो चाहिँ विक्रम सम्वत 2082 को कार्तिक 16 र 17 गते काठमाडौँमा आयोजना भएको थियो, जसले चाहिँ काठमाडौँ घोषणापत्र जारी गरेको थियो। त्यस्तै सातौँ प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा इन्टरनेसनल डिकेड फर सस्टेनेबल डेभलपमेन्टका रूपमा घोषणा गरिएको अवधि कुन हो भनेर रहेको छ। यो चाहिँ सन् 2024 देखि सन् 2033 सम्मको लागि चाहिँ समय सीमाको लागि चाहिँ यो अवधिमा चाहिँ घोषणा गरिएको छ। युएनद्वारा सन् 2018 देखि 2027 को दशकलाई चाहिँ decade of the eradications of पोभर्टीको रूपमा चाहिँ घोषणा गरिएको थियो। त्यस्तै आठौँ प्रश्न रहेको छ, सरकारले स्वच्छ तथा सफा हिमाल र सुरक्षित आरोहण अभियानलाई व्यवस्थित गर्ने उद्देश्यले हिमाल सफा राख्ने सम्बन्धी कार्ययोजना 2082 देखि 2086 कहिले स्वीकृत गरेको हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2082 को मङ्सिर 28 गते स्वीकृति गरिएको हो। नेपालको साहसिक पर्यटकको मुख्य आकर्षण मानिने हिमाल आरोहणका क्रममा हुने फोहोर मैला र आरोहणलाई सुरक्षित गर्ने चुनौती बढिरहेको बेला संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 5 वर्षे सो कार्ययोजना चाहिँ स्वीकृत गरेको हो। सफा हिमाल स्वच्छ वातावरण कार्ययोजनाको चाहिँ दीर्घकालीन लक्ष्य रहेको छ। जापानी आरोही केन नेगुचीको अगुवाईमा हिमाल सफाई अभियान सन् 2000बाट चाहिँ सुरु भएको मानिन्छ। यो अभियानले सन् 2007 सम्ममा 90 क्विन्टल फोहोर सगरमाथा क्षेत्रबाट चाहिँ सङ्कलन गरेको थियो। सन् 2019 देखि नेपाली सेनाले सफा हिमाल अभियान सञ्चालन गर्दै आएको छ। नेपाली सेनाले सञ्चालन गरेको यो अभियानबाट हालसम्म कुहिने र नकुहिने गरी 1,19,056 किलोग्राम चाहिँ फोहोर र 12 मानव शव र 4 मानव अस्थिपञ्जर समेत चाहिँ सङ्कलन भएको चाहिँ उल्लेख गरेको छ। त्यस्तै पर्यटन विभागले सन् 2011 को वसन्त ऋतुदेखि सगरमाथा आरोहणबाट फर्कने स्वदेशी तथा विदेशीले 8 किलोग्राम फोहोर ल्याउनु पर्ने नियम लागू गरेको छ। त्यस्तै नौ प्रश्न रहेको छ, पूर्व उपप्रधानमन्त्री बद्रीप्रसाद मण्डलको निधन कहिले भएको हो भनेर रहेको छ। उनको निधन चाहिँ विक्रम सम्वत 2082 को पुस 8 गते 88 वर्षको उमेरमा चाहिँ मृत्यु भएको हो। बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि तथा शाहीकालमा गरेर उनी पटक पटक मन्त्री तथा उपप्रधानमन्त्री समेत हुनुभएको थियो। 2055 सालदेखि तत्कालीन नेपाल सद्भावना पार्टीको उपाध्यक्षको जिम्मेवारीमा रहेर राजनीतिमा सक्रिय हुनुभएको थियो। त्यस्तै नेपाल सद्भावना पार्टीको अध्यक्ष गजेन्द्र नारायणको निधनपछि उहाँ सोही पार्टीको कार्यवाहक अध्यक्ष समेत हुनुभएको थियो। 2062-63 सालको जनआन्दोलनबाट मुलुकमा गणतन्त्र स्थापना भएपछि उहाँले तत्कालीन नेपाल सद्भावना पार्टीको अध्यक्षबाट राजीनामा दिएर राजनीतिक जीवनबाट चाहिँ अलग रहँदै आउनुभएको थियो। त्यस्तै दशौं प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय T20 प्रतियोगितामा एकै ओभरमा 5 विकेट लिएर नयाँ विश्व रेकर्ड कायम गर्न सफल क्रिकेटर को हुन् भनेर रहेको छ। यो क्रिकेटर चाहिँ गेदे प्यान्दाना हुन्। उनी चाहिँ इन्डोनेसियाका खेलाडी हुन्। उनले सन् 2025 को डिसेम्बर 23मा कम्बोडिया विरुद्धको खेलमा चाहिँ सो कीर्तिमान कायम राखेका हुन्। त्यस्तै 11औं प्रश्न रहेको छ, खुसीको कुनै चाबी हुँदैन छैन किनकि यसको ढोका कहिल्यै बन्द हुँदैन भन्ने अभिव्यक्ति कसको हो भनेर रहेको छ। यो चाहिँ मदर टेरेसाको अभिव्यक्ति हो। त्यस्तै 12औं प्रश्न रहेको छ, नेपाल बीएफएसआई शिखर सम्मेलन 2025 कहिले सम्पन्न गरिएको हो? यो चाहिँ सन् 2025 को डिसेम्बर 19मा काठमाडौँमा चाहिँ सम्पन्न भएको थियो। त्यस्तै 13औं प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय आप्रवासन दिवस कहिले मनाइन्छ भनेर रहेको छ। यो चाहिँ प्रत्येक वर्षको डिसेम्बर 18मा मनाउने गरिन्छ। सन् 2025 को 25औं अन्तर्राष्ट्रिय अप्रवासन दिवसको नारा भने सम अप्रवासनको चक्रमा सुशासन, सुरक्षित, मर्यादित र सिपयुक्त आप्रवासन भन्ने रहेको थियो।
त्यस्तै 14औं प्रश्न रहेको छ, पोखरा महानगरपालिकाद्वारा स्थापना दिवसको अवसरमा पोखरेली नवरत्न अवार्डबाट सम्मानित 2082 पुसमा भएको हुने व्यक्तित्व चाहिँ को हुनुहुन्छ भनेर रहेको छ। यो पोखरेली नवरत्न अवार्ड 2082बाट चाहिँ सम्मानित हुने व्यक्तित्वहरूमा चाहिँ चन्द्रकान्त बराल, नेपथ्यका अमृत गुरुङ, उद्योगपति चन्द्रकृष्ण कर्माचार्य, साहित्यकार तीर्थ श्रेष्ठ, पत्रकार तिलकमान गुभाजु, प्राध्यापक डाक्टर बुद्धिबहादुर थापा, शिक्षासेवी प्राध्यापक डाक्टर वीरेन्द्र सिंह गुरुङ, महिला उद्यमी रामकली खड्का र उद्योगी हरिप्रसाद पाण्डेले चाहिँ उक्त अवार्डबाट चाहिँ सम्मानित भएका थिए, जसको पुरस्कार भने जनई 2,02,202 रुपियाँ रहेको थियो। त्यस्तै ताम्रपत्र र पदक पनि रहेको थियो। त्यस्तै 15औं प्रश्न रहेको छ, एनएसएसएफ 2013 किन्डर ओलम्पिकको उद्घाटन कहिले गरिएको हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2082 को पुस 12 गते गरिएको। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सभामुख देवराज घिमिरेद्वारा ओलम्पियन कमलबहादुर थापा अधिकारीलाई किन्डर ओलम्पिकको टर्च हस्तान्तरण गरी उद्घाटन गरिएको हो। कमलसँगै ओलम्पियन एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, तेक्वान्दोकी आयशा शाक्य र कबड्डीकी मानमती विष्टले टर्चसहित दशरथ रङ्गशालाको ट्र्याकमा चाहिँ परिक्रमा गर्नुभएको थियो। सानै उमेरदेखि बालबालिकालाई खेलकुदप्रति आकर्षित गर्ने उद्देश्यले किन्डर ओलम्पिक आयोजना गरिएको हो। पुस 4 गते शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा किन्डर ओलम्पिकको चाहिँ मस्कट चाहिँ अनावरण गरिएको थियो। त्यस्तै 16औं प्रश्न रहेको छ, ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन् भनेर रहेको छ। ग्लोबल हिरो 2025 अवार्डबाट चाहिँ सम्मानित हुने नेपाली चाहिँ कुलमान घिसिङ हुन्। त्यस्तै 17औं प्रश्न रहेको छ, सार्वणी नामक औपन्यासिक कृतिका लेखक डाक्टर श्रीधर खनाल हुन् भने हिउँको गीत नामक उपन्यासका लेखक को हुन् भनेर रहेको छ। यो कृतिका लेखक भने चाहिँ तीर्थ गुरुङ हुन्। थाइल्यान्ड र कम्बोडिया बीच युद्ध विराम गर्ने सहमति कहिले भएको हो भनेर रहेको छ। यो चाहिँ सन् 2025 को डिसेम्बर 27मा चाहिँ सहमति भएको थियो। दुवै देशले केही हप्तादेखि जारी सीमा सङ्घर्ष रोक्ने र शान्ति स्थापना गर्ने प्रतिबद्धता चाहिँ व्यक्त गरेका हुन्। युद्धको क्रममा 3 हप्ताभित्र कम्तीमा 47 जनाको मृत्यु भएको र 1 लाखभन्दा बढी मानिस विस्थापित भएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले चाहिँ जनाएको छ। सहमति अनुसार दुवै पक्षले सबै प्रकारका हतियार प्रयोग रोक्ने, नागरिक र संरचनामा कुनै पनि प्रकारको आक्रमण नगर्ने, सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकलाई छिट्टै घर फर्कन चाहिँ अनुमति दिने चाहिँ व्यवस्था लागू गरिने भएको छ। साइबर अपराध नियन्त्रण सहकार्य गर्ने पनि दुवै देशले प्रतिबद्धता जनाएका छन्। यो युद्ध विराम 3 दिने सीमा वार्तापछि आएको हो, जसमा आसियन, संयुक्त राज्य अमेरिका, चीन र मलेसियाले मध्यस्थताको रूपमा चाहिँ काम गरेको थियो। विवाद पुरानो उपनिवेशकालीन सीमाङ्कनका कारण चाहिँ सुरु भएको हो, जहाँ प्राचीन मन्दिरमा दुवै देशको दाबी रहेको छ। त्यस्तै 19औं प्रश्न रहेको छ, निर्वाचन आयोगले विक्रमसम्म 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचनका लागि उम्मेद्वारको खर्च गर्न पाउने खर्चको सीमा कति तोकेको छ भनेर रहेको छ। यो प्रत्यक्षतर्फको निर्वाचनका लागि चाहिँ खर्च चाहिँ रु 25 लाखदेखि 33 लाखसम्म चाहिँ गर्न पाइनेछ। आयोगले 165 निर्वाचन क्षेत्रलाई चाहिँ 5 वर्गमा विभाजन गरेर 25 लाखदेखि अधिकतम 33 लाखसम्म खर्च गर्ने चाहिँ सीमा निर्धारण गरेको छ। हस् त, आज गोरखापत्र दैनिकी पत्रिकामा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू यति नै। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।